हस्बेन्डको अगाडि चाहिँ म मेरो आँसु देखाउन चाहन्थेन क्या, त्यो चाहिँ गाह्रो भयो। माइतीबाट खासै सपोर्ट थिएन होइन, आमा हुनुहुन्न, उहाँको घरमा पनि त्यस्तै हो, बुवा बिरामी हुनुहुन्थ्यो, आमा बिरामी हुनुहुन्थ्यो। आमा दुईटा बच्चाको आमा एक्लै छ अनि त्यस्तो रोग छ भन्दा तपाईँलाई कस्तो लाग्छ भन्दा त्यो एकदम ट्रामा हो क्या मेरो लागि।
पक्कै पक्कै पनि। अनि त्यस
यो संसारमा कोही नहुनेको भगवान हुन्छ होइन। हामीलाई अहिले फिल गर्छु म, यो संसारमा कोही एक्लै जन्मिन्छ भने पनि त्यो कुनै कारण छ र उसलाई गाइड गर्ने कोही छ भन्ने कुरा बुझ्छु। त्यति बेला मैले बुझ्थेन। बायोप्सी भन्ने गरेपछि चाहिँ त्यो मल्टिपल भइदियो क्या, मसिनो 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 मल्टिपल भइदियो। अनि भोकल कर्ड र तपाईँको यो फुड पाइपको नजदिकमा छ भन्नुभयो डक्टरले। अपरेसन गर्न अलिक कम्प्लिकेटेड भयो। कम्प्लिकेटेड नि कस्तो भनेपछि स्वरै नआउने, कोमामा जान सक्ने होइन, तपाईँको खानै निल्न नसक्ने, पाइपहरूबाट खाना दिन पर्ने, त्यस्तो टाइपको भनेपछि चाहिँ अलिकति डराएँ नि त म।
हामीसँग यति बेला सिता भट्टराई हुनुहुन्छ। उहाँले चाहिँ लामो समयदेखि जमराको जुस बनाउने तालिम पनि दिनुहुन्छ, जमराको जुस पनि बनाउनुहुन्छ, एकजना सफल उद्यमी पनि हुनुहुन्छ र धेरैलाई चाहिँ एउटा नयाँ जीवन पनि दिइसक्नुभयो भन्दा फरक पर्दैन। हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर दिदी नमस्ते, आरामै हुनुहुन्छ दिदी?
नमस्ते, एकदम आराम छ।
व्यस्त हुनुहुन्छ है तपाईँ?
हजुर हजुर।
अनि अहिले के छ तपाईँको व्यवसायहरू, के के चलाइरहनु भएको छ, कस्तो छ, के छ?
अहिले त अब व्यवसाय यो जमरा पनि अब व्यवसाय नै भइसक्यो होइन।
हजुर।
यो खासमा व्यवसाय भनेर गरे त होइन। त्यसपछि हामी यो फिल्डमा अर्ग्यानिक खानुपर्छ होइन, विषादी रहित खानुपर्छ भन्ने उद्देश्यले हामीले अहिले विषादी रहित खाद्यान्नहरू गाउँतिर गाउँका रैथाने बालीहरूलाई विशेष गरेर प्रवर्धन गर्ने उद्देश्यले कलेक्सन गरेर ल्याउने, त्यसलाई प्रशोधन यहाँ केलाई कुलाई गर्ने, सफा गर्ने, खाने, बचेको प्याकेजिङ गरेर बेच्ने। अनि त्यसपछि हामीले अहिले भर्खर योजना त पुरानै हो, भर्खर यहाँ माथि हाम्रो घर रैथाने परिकार भनेर एउटा इको टुरिज्म चाहिँ को कन्सेप्टले अनि हामीले यो भान्साघर पनि खोलेका छौँ।
त्यो पनि खोल्नु भएको छ,
ओपनिङ फर्मल्ली ओपनिङ भएको छैन। अनि त्यसपछि हामीसँग खसी बाख्रा कुखुराहरूको व्यवसाय पनि छ, गरिरहेको छ।
त्यो पनि गरिरहनु भएको छ होइन? अब आज चाहिँ अलिकति यो जमराको जुसको बारेमा कुराकानी गरौँ। सुरुमा त तपाईँ आफै चाहिँ कसरी लाग्नुभयो यो जमराको जुस खान अथवा यो ट्रेनिङ दिन, अथवा यसलाई त तपाईँले एउटा अभियानको, एउटा व्यवसाय भन्दा पनि एउटा अभियानको रूपमा अगाडि बढाइरहनु भएको छ होइन?
अभियान एकदम एकदम।
कसरी भयो त्यो चाहिँ नयाँ दर्शकहरूका लागि?
म चाहिँ अब यो धेरैचोटि भनिसक्यो है, सर्टकट भन्छु। म चाहिँ धेरै वर्ष पहिले, म उमेर लगभग 18-19 वर्षदेखि नै म एउटा थाइरोइडको पेसेन्ट थिएँ रहेछु। थाहा थिएन त्यति बेला थाइरोइड के हो भन्ने नै थाहा थिएन होइन। म एउटा कामको सिलसिलामा म हङकङ गएको थिएँ। हङकङमा चाहिँ मलाई एनिमिया भएछ। म एकचोटि अचानक बिहोस भएँ कामबाट फर्किने बेला। अनि त्यति बेला मेरो शरीरमा ब्लड 5 पोइन्ट मात्रै थियो अरे क्या, हेमोग्लोबिन। अनि त्यति बेला मलाई 16 पिन लगभग ब्लड चढायो होला एकचोटि 9, अनि मलाई थाहा छ त्यो पछि पनि थप्दा त्यस्तै। त्यो रगत कहाँ गयो भन्ने नै डायग्नोस भएन क्या मेरो। मान्छे अब भर्खरको यङ मान्छे होइन, अब तपाईँको अरू रोग छैन, ब्लड कहाँ गयो भनेर पत्ता लगाउन सक्नु भएन। मेरो मासुभित्रको टिस्यु सेलै लगेर शरीरको भागबाट, खुट्टाबाट, विभिन्न भागबाट लगेर हेर्नुभयो, पत्ता लागेन। त्यसपछि अब एनिमिकै हो भन्नुभयो होइन। पछि चाहिँ म नेपाल फर्केपछि चाहिँ जे होस् बच्चा पेटमा आएपछि मलाई थाइरोइड देखायो क्या। पहिला चाहिँ टिबी, त्यो के भन्छ त्यो यहाँ सुई लाउने रहेछ बच्चा भएपछि, पेटमा आएपछि त्यो सुई लाउँदाखेरि यहाँ कमिलाले टोके जस्तो फोका देखायो, त्यसलाई टिबी हो, टिबी छ भनिदियो।
हजुर।
त्यसपछि टिबीको दबाई तपाईँको लगभग 9-10 महिनै चलाउनुपर्छ बच्चा बाहिर निकालेपछि पनि भन्ने भयो। तर मैले दबाई पुरै कन्टिन्यू गर्न सकेन, साइड इफेक्ट बेसी भयो। खाँदा खाँदै फेरि हार्मोन डिसब्यालेन्स भएर थाइरोइड भन्ने रोग निक्ल्यो, जुन मलाई भएपछि मात्रै सुनेको भनौँ न, मभन्दा पहिला एकजनाको सुनेको थिएँ अनि त्यो भयो। तर यो थाइरोइड पनि त्यो मेरो अरूको त हार्मोन मात्रै डिसब्यालेन्स हुन्छ, मेरो चाहिँ त्यो गलगाँड जस्तो क्या, गाँठा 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 आउने, अनि एउटा मात्रै थियो। त्यसपछि त्यो त्यहाँबाट पानी निकाल्ने, मासु तान्ने निकाल्ने त्यो एफएनएसी र अर्को बायोप्सी भन्ने गरेपछि चाहिँ त्यो मल्टिपल भइदियो क्या, मसिनो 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 मल्टिपल भइदियो। अनि भोकल कर्ड र तपाईँको यो फुड पाइपको नजदिकमा छ भन्नुभयो डक्टरले। अपरेसन गर्न अलिक कम्प्लिकेटेड भयो। त्यसपछि चाहिँ अब उपचार अब के के गर्यो गर्यो, अब जान्ने नजान्ने, अब धामी झाँक्रीलेदेखि लिएर इन्डियाको तपाईँको राजीव गान्धी, अपोलो सबै मेरो पहुँचले भेटेसम्म गएको।
हरेक हस्पिटल धाउनुभयो तपाईँ।
फर्स्ट ट्रिटमेन्ट मेरो डङ्कन हस्पिटलबाट सुरु भएको। त्यहाँदेखि म तपाईँको हरिद्वार गएँ, आयुर्वेदिक, होमियोप्याथिकमा चाहिँ फ्रेन्च कोलोनीबाट डक्टर तरण कृष्णको 6 महिना खाएको। त्यो चाहिँ एकदम एक्सपेन्सिभ थियो औषधि, त्यसले चाहिँ काम गर्छ जस्तो लागेको थियो। त्यो चाहिँ तपाईँको 15,000 आइसी थियो पर डेको ट्रिटमेन्ट।
त्यस्तो महँगो उपचार गर्नुभयो।
एकदमै महँगो, 18वटा औषधि थियो। 6 महिना 3 महिना त्यहाँ बसेर खायो, 3 महिना यहाँ लिएर आयौँ। त्यो चाहिँ खासमा इम्युन थेरापी भन्ने रहेछ त्यो खाने होइन। त्यति बेला त त्यो भाषाहरू नि कहाँ बुझ्नु र हामीले होइन। त्यो पनि कसरी भन्दाखेरि अब मेरो उपचार नभएपछि त्यहाँ उपचार बाहिरबाट अलिक कम्प्लिकेटेड देखिसकेपछि होइन, कम्प्लिकेटेड नि कस्तो भनेपछि स्वरै नआउने, कोमामा जान सक्ने होइन, तपाईँको खानै निल्न नसक्ने, पाइपहरूबाट खाना दिन पर्ने, त्यस्तो टाइपको भनेपछि चाहिँ अलिकति डराएँ नि त म। अनि फ्यामिली सबैजना डर, कोही पनि रेडी हुनु भएन। अनि त्यसपछि अब ल अब अल्टरनेटिभ केही खोजौँ न भन्ने क्रममा त्यो उसमा फ्रेन्च कोलोनीको क्यान्सर हिलर सेन्टरमा गइयो। त्यहाँ चाहिँ अब त्यहाँको औषधिले चाहिँ मलाई सिस्टहरू चाहिँ घटाएन, तर जुन खालको ममा एउटा गाह्रो थियो नि, एकदम इनर्जी चाहिँ दियो क्या मलाई। मोटो जिउमा मासु पनि लाग्यो। म 5 किलोमिटरसम्म मर्निङ वाक गर्थेँ होइन, एकदम पोजिटिभ फिल चाहिँ गराएको थियो। तर मैले कन्टिन्यू 6 महिनादेखि उता गर्न सकेन क्या। सायद गरिरहेको भए चाहिँ म त्यसैले निको हुन्थेँ कि, सकेन, मेरो उसले आर्थिक अवस्थाले नै भेटेन, पैसाले नै पुगेन।
पैसाले नै पुगेन, कति पैसा खर्च गर्ने होइन?
कति दिनमा 24-25 हजार त्यसको थियो होइन। अब त्यहाँ अब अरू त कुरै छोड्नु न।
भनेपछि डक्टरले तपाईँलाई जब थाइरोइड क्यान्सर भनेर भन्यो होइन, त्यति बेला त आकाश नै खस्या जस्तो भयो होला।
हजुर हजुर, 2011मा भने हो। बुढाबुढीसँगै गएका थियौँ। अनि बच्चा सानो थियो, 3 वर्षको बच्चा छोडेर। अनि यहीँ हिमाल हस्पिटलमा हो, डाक्टर डिबी थापाले मेरो स्याम्पल लिनुभएको। अनि स्याम्पल दिएर हामी बाहिर गयौँ होइन, जस घुम्न गयौँ। अहिले पनि मैले त्यो फोटो राखेको छु क्या। अब त्यसपछि भोलिपल्ट सायद कहिले रिपोर्ट लिन बोलाउनु भयो। अनि रिपोर्ट लिन जाँदाखेरि उहाँ अन्कनिनु भयो क्या, दिनु भएन। अनि त्यसपछि मैले भने, डाक्टर साहब मेरो त अब हामी बुढाबुढी मात्रै हो, फ्यामिलीमा कोही छैन, रिपोर्ट मलाई भन्दा हुन्छ, किनभने मेरो हस्बेन्डलाई सम्झाउने मैले नै हो भनेर भनेपछि अनि रिपोर्ट मलाई भन्नुभयो, तपाईँ नआत्तिनु, त्यस्तो फैलिने छिट्टो एग्रेसिभ पनि छैन, यस्तो यस्तो छ, तर कम्प्लिकेटेड चाहिँ एकदम कम्प्लिकेटेड छ भन्नुभयो। अनि अब मलाई चाहिँ गाह्रो चाहिँ अब त्यति बेला के भयो भने हस्बेन्डको अगाडि चाहिँ म मेरो आँसु देखाउन चाहन्थेन क्या, त्यो चाहिँ गाह्रो भयो सबभन्दा।
तपाईँका अगाडि तपाईँ एकदम भावुक पनि हुनुभयो पक्कै पनि यो घटना, किनभने एउटा क्यान्सर भयो भन्ने कुरा चाहिँ एउटा सङ्घर्ष गरिराखेको एउटा बच्चा हुर्काउँदै गरेको अनि आफ्नो श्रीमानलाई क्यान्सर भयो, किनभने श्रीमान पनि त्यो साथ सँगसँगै दिएर थाकिसक्नु भएको थियो होला उपचार गर्दा गर्दा होइन। अब त्यो पनि सुनाउँदाखेरि त तपाईँलाई एक किसिमको
होइन, यस्तो हो, हामी माइतीपट्टिबाट एउटा के भनौँ, म माइतीबाट खासै सपोर्ट थिएन होइन, आमा हुनुहुन्न, उहाँको घरमा पनि त्यस्तै हो, बुवा बिरामी हुनुहुन्थ्यो, आमा बिरामी हुनुहुन्थ्यो।
अब आफ्नै खालको आफ्नै लाइफ हुन्छ दाजुभाइ दिदीबहिनीको होइन। अनि त्यति बेला हामी एक्लै जस्तो जीवन थियो नि त हाम्रो त, बाहिर एउटा कोठामा भाडामा बस्दै थियौँ, उहाँको कमाइबाट बच्चा पढाउनु पर्ने, दुईवटा दुईवटा बच्चा, घर भाडा तिर्नुपर्ने, बिजनेस व्यापार चलाउनु पर्ने, उहाँलाई आफ्नै खालको बोझ थियो। अनि त्यही माथि पनि अब म बिरामी भइदिँदाखेरि त पक्कै पनि उहाँलाई धेरै ठुलो आर्थिक बोझ भन्दा पनि अब एउटा श्रीमती होइन, त्यस्तो रोग त्यति बेला, अहिले यति साधारण, म अहिले जसलाई क्यान्सर भएको छ जो आउनुहुन्छ म कहाँ, म रुगाखोकी जस्तो साधारण लिइदिन्छु क्या, किनभने क्यान्सर भनेको बाहिरबाट सरेर आएको निकै गराउन नसकिने त्यस्तो रोग होइन रहेछ भन्ने कुरा मैले बुझेँ नि त।
नसक्ने।
मेरो शरीरमा मैले के के खाएँ भन्ने कुरो मलाई थाहा छ होइन। के के कुरा चाहिँ अब अरूले खाएर निको गर्नु भएको छ भन्ने पनि त मलाई थाहा छ नि त। त्यसले गर्दाखेरि अहिले धेरै इजी छ, धेरै इजी। अहिलेको जस्तो अवस्थामा भइदिएको भए सायद म पनि त्यत्रो प्यानिक हुन्थेन। मलाई त्यो क्षणले मात्रै पेन बनाउने हो, प्यानिक बनाउने हो होइन। मलाई एउटा ट्रामा थियो क्या, एउटा ट्रामै हो मेरो त्यो। म अहिले पनि त्यो ट्रामा मलाई आउँछ, एट्याक गर्छ क्या। त्यो समय यति नराम्रो थियो मेरो लागि। सानो बच्चाहरू, एउटा आमा, दुईटा बच्चाको आमा एक्लै छ अनि त्यस्तो रोग छ भन्दा तपाईँलाई कस्तो लाग्छ भन्नु त?
पक्कै पक्कै पनि।
त्यो एकदम ट्रामा हो क्या मेरो लागि।
अनि त्यस एकदमै। अब यो तपाईँ त्यो खालको दुःखबाट यसरी आउनुभयो, अब यो जमारासँग अहिले जोडिनु भएको छ, व्यवसाय गर्नुभएको छ तपाईँले, त्यही भएर मैले पनि यहाँ देख्छु विभिन्न रोगीहरूलाई एउटा आत्मीयता दर्शाउनुहुन्छ, निको हुन्छ तपाईँको रोग सामान्य भन्नुहुन्छ, ढाडस दिनुहुन्छ, उनीहरूलाई कसरी हुन्छ उपचार या निको भएर पनि गएका छन् होइन। अनि यो जमाराको जुस चाहिँ कति समयसम्म खाँदाखेरि तपाईँलाई अब चाहिँ म बाँच्छु भन्ने भयो?
मेरो फरक छ केस अलि। मेरो मामलामा चाहिँ सायद म चाहिँ अलिकता मलाई
हजुर।
यो संसारमा कोही नहुनेको भगवान् हुन्छ होइन। हामीलाई अहिले फिल गर्छु म, यो संसारमा कोही एक्लै जन्मिन्छ भने पनि त्यो कुनै कारण छ र उसलाई गाइड गर्ने कोही छ भन्ने कुरा बुझ्छु। त्यति बेला मैले बुझ्थेन, सायद त्यति बेला पनि मलाई चाहिँ कोही थियो, केही थियो सहयोग गर्ने, र मैले त्यो अवस्थामा यो चिज भेट्ने मौका पाएँ। 2072 सालमा भूकम्प गयो, संसार यताको नेपाल, विशेष गरेर नेपाल र नेपालको नजिकका देशहरू तहस नहस भयो। हामीसँग कतिवटा देशले सम्बन्धै तोडेर नाकाबन्दी गरेर बसे होइन। त्यस्तो स्थितिमा कतिले घरबार गुमाए होइन, कतिले अभिभावक गुमाए, कतिले धन सम्पत्ति गुमाए। मेरो लागि भने एउटा अपर्च्युनिटी होइन, अवसर, एउटा लाइफ टर्निङ एउटा मोमेन्ट ल्याइदिएर आयो यो भूकम्पले चाहिँ त्यति बेला होइन।
अवसर आयो। जस्तो त्यो अब तपाईँ त्यो रोगबाट गुज्रिनु भयो, जस्तो भूकम्प पछाडिपट्टि भन्नुभयो, त्यो जमारासँग चाहिँ ठ्याक्कै तपाईँ कसरी जोडिनु, कसरी थाहा पाउनु?
हो, त्यही क्रममा चाहिँ सायद कोही नेपालीले भनिदिएको भए, किनभने म थाकिसकेको थिएँ नि त उपचार गर्दा गर्दा, कोही नेपाली अथवा मेरो नजिकको मान्छेले भनिदिएको भए चाहिँ त्यो कुराहरू चाहिँ म मान्थेन होला होइन।
उपचार गर्दा गर्दै।
त्यति बेला चाहिँ भूकम्पले यहाँ एकदमै त्यो ऊ भइसकेपछि डिजास्टरै भयो नि त यो एरिया त होइन। अनि यहाँ थली छ, यो मेरो ठ्याक्कै यहाँभन्दा 1 किलोमिटर सिधै नाप्यो भने यो जङ्गल पछाडि थली चौर छ, त्यहाँनिर चाहिँ तातो पानी लिपिङका सुत्केरी र गर्भवती महिला बिरामीहरूलाई त्यहाँ कन्टेनरमा, त्यो सामान बोक्ने कन्टेनरमा लिएर राखेको थियो। मसँग चाहिँ जस म त्यति बेला साई कृपा बुटिक भन्ने चलाउनु त पऱ्यो नि जिन्दगी, इन्डिया गएर आएपछि होइन। त्यसपछि साई कृपा बुटिक भन्ने बुटिक कलेक्सन भनेर एउटा सामान, इन्डियन सामान, नेपाली सामानहरू कलेक्सन गरेर बुटिकका बेच्ने गर्थेँ। त्यसमा तन्नाहरू थिए होइन, साधारण खालका डिटर्जेन्टहरू यस्तो राखेर मैले काम गर्थेँ। अब भुइँचालो गइसकेपछि त्यहाँ चर्कियो घर, चर्किएपछि अब काम गर्ने हिम्मतै आएन होइन। त्यसपछि म चाहिँ अब आफू पनि त मर्ने हो एक दिन भनेर अनि सेवामा जुतेँ क्या। सेवा गर्नुपर्छ भन्ने चाहिँ मलाई पहिल्यैदेखि थियो है, सानैदेखि मलाई सोसियल वर्क मनपर्ने। त्यसपछि सेवामा जुतेँ। सेवामा जुट्ने बेला चाहिँ भगवान्ले मलाई तेरै लागि भुइँचालो गइदिएको होइन, तेरै लागि मान्छे पठाइदिएछु भने जस्तो गरेर सङ्केत गर्नुभयो। त्यहाँनिर चाहिँ एकजना दिदीको टिम आए, अमेरिकन हिलिङ टच थेरापीको टिम, उहाँ दिदी म्यामको नाम चाहिँ अपर्णा भट्ट हो। उहाँ अब अरू थाहा छैन, मेरो लागि उहाँ एउटा भगवान्ले पठाउनु भएको दूत बनेर आउनुभयो। म त्यति बेला मेरो हातमा औँठी थियो क्या साई बाबाको, अनि उहाँले औँठी देख्दा बित्तिकै ए तिमी साई डिभोटी हो भन्नुभयो। त्यसरी उहाँले कुरा खोलेपछि चिनजान भयो उहाँसँग। अनि उहाँ चाहिँ एनआरएन हो, अनि विदेशमा धेरै विदेशीहरू चिन्नु भएको रहेछ। अनि सँगसँगै उहाँहरू चाहिँ साई डिभोटी हुनुहुँदो रहेछ, कतिजना डक्टरहरू होइन, कति तपाईँको एकदम यो नेचुरल हिलिङ सम्बन्धी, यो नेचुरल प्याथी सम्बन्धी, नेचुरल खानाप्रति एकदम मतलब प्र्याक्टिकल गरेको डक्टरहरू के। हुन त उहाँहरू कोही रिटायर्ड डक्टर हुनुहुन्थ्यो, सेवा भलिन्टियर आउनु भएको, यहाँ हाम्रो नजिकै अर्थोपेडिक हस्पिटल छ, उहाँहरूको चाहिँ टिमै थियो क्या, अपरेसन थिएटरै लिएर आउनु भएको थियो है। अनि त्यो उहाँहरूसँग चिनजान गर्ने मौका पाएँ। जस त्यो मध्येको 4-5 जना चाहिँ मेरो लागि एउटा भगवानै स्वरूप भइदिनु भयो उहाँहरू। त्यसमा पनि विशेष गरेर स्टेफेनी भन्ने चाहिँ उहाँ बसाइ चाहिँ अस्ट्रेलिया फिलिपिनो हो, एसियन कुरा पनि मिल्ने होइन। उहाँले चाहिँ जस म कहाँ आएर बस्ने निदो गर्नुभयो, यही कोठा हो। अनि यहीँ बसेपछि उहाँले मलाई चाहिँ 5 दिन बसिसकेपछि ल हिँड जाम हामी ट्रेनिङ गर्न जमराको यस्तो यस्तो हामी चाहिँ कुण्डलिनी जागरण योगा भन्ने गर्न जाँदैछौँ भन्नुभयो क्या। अनि त्यसपछि म सकेको थिएन जानलाई, किनभने त्यति बेला मैले एउटा फेरि म चाहिँ अलिकति सङ्घर्ष गर्ने मान्छे, हार नमान्नेमा रहेछु।
That is.
त्यति बेला सिटिभिटीको एउटा कोर्स गरिरहेको थिएँ, मेरो इक्जाम पनि थियो, बच्चा सानो भएको कारणले, आफू बिरामी भएको कारणले। र अनि मलाई फेरि त्यति बेलासम्म सायद म त्यो योगा सेयोगा गरेर हुन्छ, जमराको जुस खाएर हुन्छ भन्ने त्यस्तो त्यो सोच मसँग पलाइसकेको थिएन।
त्यत्रो त्यत्रो उपचार गरिसकेपछि अब त्यो जमराको जुसले ठिक हुन्छ भन्नेमा तपाईँ हुँदै थिएन।
के हुन्छ होला र। उहाँहरू 5-6 दिन 7 दिन कति बस्नुभयो, खाएर आएपछि उहाँमा भएको जुन फाइदा थियो नि उहाँले आएर मलाई बताउनु भयो। अनि ल्यापटप खोल्नुभयो, मलाई बस भन्नुभयो। त्यसपछि अहिले पनि हामीले हेर्दा भेट्छ त्यो साइट गुगलमा, 50 benefits of wheat grass juice भनेर उहाँले पढेर देखाउनु भयो क्या, पढेर देखाउनु भयो होइन। अनि म ट्रान्सलेट तिमी आफै गर त म इङ्ग्लिसमा गरिदिन्छु भनेर। अनि त्यसपछि ए हो रहेछ कि क्या हो, गर्छ कि के हो भन्ने एउटा आशा पलायो। अनि मलाई त्यो पनि उहाँको नि कुरा मान्थेन, किनभने उहाँ साई बाबाको एकदम ठुलो डिभोटी रहेछ कि। अनि त्यसपछि त्यो हुन्छ नि त्यो आत्मा जोड्ने रहेछ कि, विश्वास लाग्यो, ओहो त्यस्तो भगवान्को सेवकले चाहिँ कहिले पनि झुट बोल्दैन, मलाई यस्तो गर्दैन भन्ने टाइपको फिल भयो।
एउटा विश्वास लाग्यो तपाईँलाई, जाग्यो भनौँ न।
अनि त्यसपछि मैले चाहिँ उहाँलाई हुन्छ म खान्छु भने, खानालाई चाहिँ पवन मतरा भन्ने एकजना गुरु हुनुहुन्छ हाम्रो उसमा कमल पोखरीमा, अहिले उहाँ होइसिन्न त्यहाँ, सायद उहाँ विदेश गइसक्यो जस्तो लाग्छ होइन। अनि उहाँ कहाँ उमारेर उहाँकैमै तालिम लिएर गरे हो, तर पहिल्यै तालिम दिसेन मलाई। अनि त्यही भएर 250 पर्थ्यो त्यति बेला। अनि मैले 3 दिन जति चाहिँ गएर खाइयो बिहान बिहान होइन। बच्चाहरू स्कुल यहीँ बाबा बोर्डिङमा भर्खर भर्ना गरेको थियो होइन। अनि स्कुल यताउता अलिक गाह्रै भयो मलाई म्यानेज गर्न टाइम। अनि अर्को कुरो भित्रैदेखि निको हुन्छ तँलाई भन्ने पनि मलाई त्यति बेलासम्म लागेको थिएन क्या।
लागेको थिएन।
अनि गएँ 3 दिन खान। अनि त्यसपछि दिदीले चाहिँ, उहाँलाई मैले दिदी भन्छु, उहाँ दिदीले चाहिँ ल म तिम्रो घरमा बसेको छु हेर पैसा तिरेर, तर पैसा तिरेर पनि तिमीले जुस खाएनौ भने म खाना खाँदिनँ तिम्रो भनेर भन्नुभयो क्या। अनि त्यसपछि मलाई अलिकति त्यो ट्रामा थियो होइन, मलाई डिप्रेसन थियो क्या। अनि मलाई कस्तो नराम्रो लाग्यो क्या उहाँले त्यो भनेपछि। अनि ल म ल्याइदिन्छु तिमी खाऊ भनेर उहाँले दुईवटा ल्याबको बोतलमा 100 100 ए के 30-30 ml गरेर ल्याइदिनु भयो। म नहुँदा नि आइसमा राखिदिनुहुन्थ्यो, अनि यसो पगालेर दिनुहुन्थ्यो। 13 दिन खाएको थिएँ मैले, 13-14 दिनमा।
त्यसपछि नै तपाईँलाई एउटा थाइरोइड क्यान्सरबाट एक किसिमको ऊ मिल्न थाल्यो भनौँ न।
हो मलाई सधैँ अब एउटा ट्रामा भएको मान्छे, एउटा पेनिक मान्छेको व्यवहार बिस्तारै आज भोलि पर्सिसम्म चेन्ज भइसकेछ, मलाई फ्यामिलीले बताउनु भएन होइन। त्यसपछि अब मलाई टाउको, म एभ्री टाइम टाउको दुख्ने मान्छे, मैले त्यति 13-14सम्म दिनसम्म टाउको नदुखेपछि सबैजनाले नोटिस गर्नुभयो रहेछ। अनि त्यसपछि मैले कपडा बाहिर जाने बेला कपडा लाउँदाखेरि मेरो त्यो स्वेलिङ थियो त्यो घटेछ क्या। यसमा चाहिँ एन्टी इन्फ्लामेटरी भन्ने तत्त्व पाउँदो रहेछ, अहिले बुझ्छु मैले होइन। त्यसले चाहिँ सुजन भित्रको इन्फ्लामेसनलाई एकदम कम गर्ने रहेछ है।